आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकमा छौँ। आज पहिलो दिनको लगभग हाम्रो बैठक सकिएको छ र यसमा हामीले विशेष गरी हामीले चाहिँ समसामयिक राजनीतिको विषयमा बृहत छलफल गऱ्यौँ र विभिन्न प्रदेशबाट महामन्त्री र सभापतिहरूले चाहिँ रिपोर्टिङ दिने काम भयो र त्यसपछि हामी स्थानीय तह जुन मक्सिर 16मा सम्पन्न भएको स्थानीय तह उपनिर्वाचनमा भएका हाम्रा कमी कमजोरीहरूसहित आत्मआलोचना र आत्मसमीक्षासहित आगामी दिनहरूमा पार्टीलाई कसरी बलियो बनाउने र जनतासँग हामी कसरी जाने भन्ने कुराहरूको चाहिँ विषयमा चाहिँ छलफल भयो र साङ्गठनिक रणनीतिहरू, सङ्गठनलाई कसरी मजबुत बनाउने, हाम्रा जिल्ला भेलाहरू भर्खरै सम्पन्न भएका छन्, हाम्रा वडा अधिवेशनहरू भइरहेका छन् र यसलाई कसरी लैजाने भन्ने विषयमा चाहिँ हाम्रो व्यापक छलफल भयो आजको चाहिँ बैठकमा र यो अहिले पनि चलिरहेको छ। र हामीले हाम्रो पार्टीले गर्न खोजेको नयाँ कुरा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि अहिले छलफल भइरहेको छ। हामी अरू पार्टीभन्दा फरक गर्न चाहन्छौँ र त्यही फरक गर्नको लागि चाहिँ हाम्रो आजको यो बैठक जुन यति बेला हामी जुन बैठक बसिरहेछौँ दुई दिनको यो विस्तारित बैठक, यो विस्तारित बैठकले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नयाँ राजनीतिक भविष्य चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ हामीलाई लागेको छ र यो सङ्गठन प्रबलीकरण सुधारीकरणका कुराहरू पनि हामी छौँ र हाम्रो दुई दिनको कार्यक्रम निरन्तर रहनेछ। आज पहिलो दिनको कार्यक्रममा चाहिँ यिनै कुराहरू हाम्रो चाहिँ समसामयिक राजनीतिक विषयमा छलफल, स्थानीय उपनिर्वाचनहरू, सङ्गठनको विषयमा र हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने भन्ने विषयमा चाहिँ देशैभरिबाट आउनुभएका केन्द्रीय सदस्यहरू, सङ्गठन विभागका साथीहरू र महामन्त्रीहरू, उहाँहरू आमन्त्रित सदस्यको रूपमा हुनुहुन्थ्यो। उहाँहरू सहितको एउटा बृहत छलफलले तलदेखिबाट वडा समिति र जनताहरूदेखिबाट आएका कुराहरूलाई हामीले लिपिबद्ध गरेर आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्ने भन्ने कुरामा आज बृहत छलफल भएको छ र यो छलफल निरन्तर भोलि पनि निरन्तर रहनेछ र भोलि हाम्रो पार्टीको आधिकारिक पेज अथवा विज्ञप्तिबाट तपाईँहरूलाई चाहिँ हाम्रा भएका निर्णयहरू चाहिँ हामीले जानकारी गराउने पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।